नमस्कार सबै मित्रहरूमा। हामी सबैले चिनेको हाम्रो दार्जिलिङको क्यापिटल हल, वाच टावर या मूल टाउन हल भनौँ है, जे पनि भनौँ, यो हाम्रो एउटा दार्जिलिङको पुरानो ल्यान्डमार्क हो। सबैले चिन्छ, देखेको पनि छ। यो हाम्रो वाच टावरको अनि क्यापिटल हलको चाहिँ धेरै लामो इतिहास छ। तर आज म हजुरहरूलाई एकदम सर्टकटमा छोटो इतिहास बताउन गइरहेछु, सुनिदिनु होला। यो चाहिँ हाम्रो जो अहिले क्यापिटल हल छ, जब 1875 सालमा चाहिँ यो क्यापिटल हल चाहिँ अहिले जुन वर्तमान हाम्रो जिमखाना क्लब छ त्यहाँ थिएछ। त्यो समयमा चाहिँ यो क्यापिटल हल या मूल टाउन हल भनौँ है, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म खुल्ला रहन्थ्यो अरे। अनि सन् 1921मा चाहिँ करिब 2,50,000को लागतमा चाहिँ यो हाम्रो टाउन हल सम्पन्न भएको थिएछ। अनि त्यो समयमा चाहिँ कुचबिहारको राजा हुनुहुन्थेछ, उहाँले पनि आधा रकम सहयोग गरेको थिएछ जब हाम्रो यो टाउन हल बनायो। यति राम्रो चाखलाग्दो इतिहास, हजुरहरूले लामो इतिहास सुन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म यसको एउटा फुल भिडियो नै बनाएर ल्याउने छु। अनि 27 मे 1921मा चाहिँ यो हाम्रो टाउन हल चाहिँ खोलियो भनेर चाहिँ घोषणा गरिएको थिएछ, 27 मे 1921मा। अनि तपाईँहरूले देखिरहनु भएको छ है, हामी सबैले देखिरहेको, यहाँनिर एउटा घडी छ। त्यो घडीको लम्बाइ भनौँ या हाइट भनौँ है, 100 फिट, टक्कै 100 फिट रहेछ यसको हाइट चाहिँ। अनि त्यो समयमा चाहिँ हाम्रो जो पुर्खाहरू हुनुहुन्थ्यो, जो सर्वसाधारण सबैकोमा चाहिँ घडी किन्ने त्यति क्षमता हुन्थेन अरे। त्यसैले गर्दाखेरि पनि यो घडीले चाहिँ हाम्रो पुर्खाहरूलाई धेरै सहयोग पुर्याएको थिएछ त्यो समयमा। जब पनि घडीको घन्टा बज्थ्यो, हाम्रो पुर्खाहरूले काम सुरु गर्थे अरे। अनि बेलुका जब घडीको घन्टा बज्थ्यो तब उहाँहरूलाई थाहा लाग्थ्यो हाम्रो चाहिँ अब छुट्टी हुने समय भयो भनेर। त्यसरी चाहिँ बहुत ठुलो योगदान थिएछ यो हाम्रो पुर्खाहरूको लागि चाहिँ यो क्यापिटल हलको घडी चाहिँ। तर अब यो घडीलाई मर्मत गर्ने हाम्रा एकजना पुर्खा हुनुहुन्थेछ, उहाँलाई चाहिँ सबैले कान्छा बाजे कान्छा बाजे भन्नुहुन्थेछ, उहाँले मर्मत गर्नुहुन्थेछ। तर बादमा जब उहाँको स्वर्गवास हुनुभयो, त्यसको बादमा चाहिँ यो घडी बिग्रिरहन्थ्यो अरे, अनि समय पनि सही नदिने, त्यस्तो कहानीहरू छ है। धेरै रोचक अनि मायालाग्दो कहानी रहेछ। तर हाम्रो यो टाउन हलको चाहिँ एकदमै भन्दा पनि एकदमै नराम्रो दिन चाहिँ कहिले थिएछ भने, जब 1986मा चाहिँ नगरपालिकालाई चाहिँ जलाएको थियो, त्यो समयमा चाहिँ यो वाच टावरमा या टाउन हलमा धेरै क्षति पुगेको थियो अरे। तर बादमा चाहिँ रोटरी क्लब भन्नेले चाहिँ यसलाई बादमा मर्मत पनि गरिदिएको रहेछ। यति माया लाग्दो अनि यति चाखलाग्दो कहानी है, हजुरहरूले सुन्नुभयो होला। धन्यवाद।